त्यो 15-20 दिनमा तपाईँहरू घरमा चाहिने पेट्रोल डिजल सबै स्टक गरेर राख्नु होला, ग्यासहरू।
ठिक छ, जनताले त सबै राख्छ नि, पैसा चाहिँ कसले बेहोर्छ? तैँले बेहोर्छस् कि तेरो बाउले बेहोर्छ भन त मलाई?
किनकि अब यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ र जुन व्यवस्था परिवर्तन गर्छ, हिजो हाम्रो गाँठो जहाँ परेको थियो नि त्यो गाँठो फुकाउँछ।
परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ। यो सब तैँले आफ्नै लागि गरेको होस्, किनभने 7 अर्ब तिर्न नपरोस् भनेर। पहिला त तैँले आफ्नो जति पनि हस्पिटल छ त्यो बन्द गर।
र म के भन्न चाहन्छु भने नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्ला तर तबका दोकान व्यवसायीहरू सबैजना नेपाल बन्द गरेर
केपी प्रचण्डले त देश लुटे, तर तैँले पनि लुटिस् त्यसैमा, किनभने 7 अर्बको अहिलेसम्म लोन तैँले तिरेको छैन। देशलाई अखाडा कसले बनायो? तिमीहरूले बनायो, तिमीहरू लुटेराहरूले बनायो।
बस्नलाई देश जोगाउने मामला हो नि त, व्यापार जोगाउने होइन, घर जोगाउने, देश
तैँले बनाइस्, प्रचण्डले बनाए, केपीले बनायो, तिमीहरूले देश लुटेर हो। तर जनताले खै किन तेरो पछि लाग्छन् भने अस्तिको आन्दोलन गर्दाखेरि मैले हेरेको थिएँ तेरो सबै भिडियोहरू। तैँ साला कुकुर गाडीमा हिँडिरहेको थिएस्, अरू जनता पैदल हिँडिरहेको।
र यो देशलाई अखडा बनाउने जस्तो कुम्भ मेलाको साधुहरूको अखडा जस्तो नि विदेशीहरूको
न यो तैँले जनताको लागि गरेछस्, न तैँले यो देशको लागि गरेछस्, सबै आफ्नो स्वार्थको लागि गरेर बसिरहेछस्, बुझिस् किन? त्यसको लागि त लागि परेछस्, आफ्नो बिजनेसको लागि परेछस्, जनताको लागि होइन, देशको लागि होइन।
अखडा भएको छ। यो अखडाको अन्त्य गर्न एनजिओ आइएनजिओहरूलाई यहाँबाट लखेट्न
अरू देशको दाँजोमा हेर, हाम्रो देश कति पछाडि परेछ। तिमीहरू जस्तै हो कि कुकुरहरूले गर्दा यस्तो भएको हाम्रो देश। सबभन्दा त पहिले केपी प्रचण्डे देउवालाई छोडेर तँलाई जेल हाल्नुपर्छ।
र एनजिओ आइएनजिओले यहाँ नेता जन्माउँदो रहेछ, त्यो नेताहरूको अन्त्य गर्न हामी नेपालीहरू एकजुट हुनुपर्छ।
आइएनजिओ एनजिओ सबैलाई हटाउनुको रिजन एउटा मात्र हो, किनभने तैँले मन परी आफ्नो एउटा मेडिसिन, आफ्नो एउटा हस्पिटल चलाउन सकु भनेर।